हाइकिङ गर्नु मेरो लाइफको फर्स्ट चोइस हो। सायद सानैदेखि जङ्गल हिँड्ने बानी हुनुपर्छ। गोठालो जाँदा भिरपाखा, डाँडाकाँडा, हिमाल पहाड गर्ने बानी हुनुपर्छ। त्यसैले आफ्नो बाँकी जिन्दगीलाई हाइकिङ गर्ने उद्देश्यले अघि बढ्दैछु। आज म बिरानो देशमा छु, तर सम्झना सधैँ आफ्नो देशमा हुन्छु, जहाँ सानोमा खेलेको हिँडेको झलझली यादहरू आउँछ अनि यादमा डुब्छु अनि आफूलाई खुसीको अनुभूति हुन्छ। सो गाइज, मेरो कथा चाहिँ यसरी सुरु हुन्छ। आफ्नो लाइफमा प्यासन, काम के के भन्ने त त्यो सबैको भइहाल्छ। सो गाइज, मेरो चाहिँ एकदमै इच्छा छ, मेरो चाहना हो होइन हाइकिङ गर्ने। मलाई एकदम सानोतिनो जङ्गलहरूमा गयो भने मलाई हाइकिङ गरेको जस्तै फिल हुन्छ। सायद मलाई त्यहीलाई एकदमै रमाइलो लाग्ने भएर होला। सो एकदम खुसी लाग्छ गाइज। एन्ड यो मेरो च्यानल हो, यदि तपाईँहरूले सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। मेरो अगाडि धेरैवटा भिडियोहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ, च्यानल भिजिट गर्न सक्नुहुन्छ। सो बाँकी धेरै कुराहरू भनेको चाहिँ मैले पछाडि भ्लगमा राखेको छु, अब त्यो यस्तो भएपछि थाहा भइहाल्छ। So guys, let's go. Guys, यहाँनिर नक्सा छ है। यो नक्सा अहिले हामी कहाँनिर छ भन्ने कुरो मलाई थाहै भइरहेको छैन कि यहाँ यस्तो नक्सा रहेछ होइन, यस्तो नक्सा रहेछ होइन। यो नक्सामा चाहिँ अब टक्क चाहिँ अब यो नक्सामा चाहिँ खतरा देखिने रहेछ। सो अब यहाँनिर दुईवटा बाटो छ। अब दुईवटा बाटो भनेपछि यो खोला पनि रहेछ एउटा। दुईवटा बाटो भनेको एउटा तल जाने, एउटा तल माथि जाने रहेछ। अहिले हामी यहाँ छ, यहाँ भनेपछि एउटा आयो, त्यहाँ अगाडि गयो, यहाँ त्यहाँ छ भनेपछि ओके। एक ठाउँ मात्रै कति बसेको हो। सो केटाहरू बिजी छ यार एकदमै। केटाहरू अब के भन्नु केटाहरूलाई होइन, टिकटक बनाउँदा पनि बिजी छ केटाहरू, खतरा बिजी छ केटाहरू चाहिँ होइन। के भन्नु र म त केटाहरूलाई अब कुरै नगरौँ न यार। केटाहरू यति बिजी छ कि यति बिजी छ केटाहरूको त अब कुरै नगरौँ है। हामी चाहिँ हिँडेको छ हिँडेको छ, थकाइ लागिसक्यो होइन। हामीले सोचिरहेको छु यार, यहाँ यस्तै नेपालमा एउटा प्राइभेट जङ्गल बनाउनु पर्छ कि जस्तो लागिरहेको छ यार। मान्छे त डह्रो आउने रहेछ यार, पैसा त कहाँबाट कमाउँछ होला त यसरी। खतरा ठुलो ठुलो रुखहरू छ यार, मलाई त कता कता यार नेपाल जस्तै लागिरहेको छ यार। आयो पुरै ठुलो ठुलो रुखहरू छ। हाम्रो लागि यस्तै भनेको त राम्रो हो नि, खतरा देखिरहेछ, खतरा हुन्छ नि, एक्सर्साइज पनि खतरा हुन्छ। यो अङ्कल आन्टीहरू चाहिँ पुरै एक्सर्साइज गरेर आउनु भएको रहेछ, खतरा। त्यहाँ अगाडि पनि त ठाउँ रहेछ नि, त्यहाँ चुरोट खान नदिने रहेछ यार, चुरोट खान पनि नदिने रहेछ है, चुरोट सुरोट खान चाहिँ नदिने रहेछ। अलिक फेरि मान्छेको ठाउँमा आएपछि अलिक फलो पनि गर्नुपर्छ क्या, त्यही भएर गाइस होइन, त्यही भएर चाहिँ मान्छेको ठाउँमा भएपछि अलिकति के गर्नु। यो अगाडि उयो छ, के भन्छ, अलिकति जिम सिम जस्तै के एक्सर्साइज गर्ने उयोहरू छ, त्यहाँनिर जाँदैछौँ हामी चाहिँ। त्यहाँनिर चाहिँ अलिकति हुन्छ नि एक्सर्साइज गर्नलाई क्या। तर लामखुट्टे कडा यार दोष यार, त्यो लामखुट्टे दोष चाहिँ कडा हो यार। त्यो माथि चढ्न मिल्ने रहेछ। काट्न भाइ, ओ गर्न भाइ, यहाँ डोरीमा झुन्डाएर आउन मिल्ने रहेछ यार, डोरीमा चढेर आउन मिल्ने रहेछ यार। उहाँ माथि क्या डोरीमा चढेर क्या सुइँ आउने क्या, तर त्यहाँ दिन्छ कि दिँदैन त्यो पो गाह्रो छ त यार। उयो माथि क्या आमामा, यो हेर न, यो के भन्नु अब, के बनाएको बनाएको। यो ठाउँ छ नि, यो भनेको चाहिँ अब यो माथि के, माथि पनि तपाईँहरूले राम्रोसँग देख्दैन होला क्यामेरामा सायद। त्यो झुन्डिँदै ऊ माथिबाट झुन्डेर होइन यता जाने, उताबाट झुन्डेर यता आउने टाइपको उयो रहेछ। हामीसँग अब त्यो स्ट्रिपहरू लिएको छैन, त्यही भएर चाहिँ गाह्रै पर्छ यहाँ है। के गर्ने हो यतातिर यार, एक्सर्साइज गर्ने ठाउँ होला सायद यहाँ। के हो यो यस्तो होइन, मलाई त थाहा छैन है। मलाई त खासै जिम नगरेको भएर मलाई खासै आउँदैन। यो के हो यो पनि थाहा छैन। यसमा के झुन्डिने हो कि यस्तो। ऊ त्यहाँ फोटोमा देखाएको रहेछ ल, यहाँ फोटोमा देखाएको रहेछ है। यस्तै गर्ने होला है, यस्तै गर्ने होला। भनेपछि यहाँ चाहिँ नि यस्तो यस्तो झुन्डिने रहेछ ल। अर्न भाइ क्यामेरा समात त ल, दोर्जे दाइले यहाँ यस्तो गर्छु नि, तिमी पनि भिडियो बनाउँदै हो। यहाँ समात त क्यामेरा, म झुन्डिन्छु है, म ब्यागसँगै झुन्डिन्छु ल। ओए ओए आइ आइ आइ, नसकिने रहेछ त है गाइजहरू यार, के भएको यो।
मेरै उयो हाइटको रहेछ त, कहाँबाट मिल्छ त, मिल्दै मिल्दैन नि यार।
माछा रहेछ
कहाँ? आमामा जङ्गलमा माछा यार, आमामा कत्रो ठुलो माछा।
ऊ त्यहाँ झुन्डिन मिल्ने रहेछ त।
अहिले दिउँसो मात्रै आउँछ।
ल यो गीतमा बनाए।
ल टिकटक बनाउने अरे ल। सो गाइज हामी यहाँ टिकटक बनाउँदैछ होइन, खतरा लागिरहेछ यार, खतरा लागिरहेछ।